ए तुलसी माता, लाउरे पोइ पाउने मान्छे भाग्यमानी हुन्छ भनेर बाआमाले लाउरे खोजेर बिहे गरिदिए। तर के गर्नु माता, लाउरे त फटा पर्यो। मलाई छाडेर अर्कैलाई लाउरिनी बनायो, मलाई चाहिँ चाउरिनी बनाएर छोड्यो। माता, घरबार चलाउन कतिको गाह्रो हुन्छ है। हेर माता, मेरो घरबार चलाउनको लागि मलाई सधैँ यत्तिकै बैसालो बनाइराख है। के गर्नु, मागेर भए पनि घरबार त चलाउनै पर्यो क्यारे। माता, मलाई पर्नु पिर परेको छ। मेरो त्यो झ्याम्पुतली छोरी हेर्दा हेर्दै तरुनी भई भने। माता, गाउँको त्यो स्यालो बैकुण्ठे भन्ने डाकाले मेरो छोरीको कलकलाउँदो बैंसोमाथि आँखा लाउँछ रे भन्ने सुन्छु। त्यो दुष्ट पापी असती राक्षसको हातबाट मेरो छोरीलाई बचाइदेऊ माता। झ्याम्पुतली, कता लस्के कि?
हेर्नु न, चिया पकाउन लागेको चिनी नै सकेछ भनेको, त्यही भएर पल्लो घरमा चिनी माग्न जान लागेको के।
ए आमै आमै आमै, ओइ चिनी माग्न जाने तेरो काम हो? हँ? होइन, ठाठारै चिनी दिनु त भनेर हुन्छ। हेर, मागि नै सकेपछि नि फरकै नपर्ने गरी एकदम मिलाएर माग्नुपर्छ क्या। ला
हे आमा पनि कति चाहिँ मागेर मात्रै काम चलाउँछौ, कहिलेकाहीँ त अलिअलि यसो किने पनि त हुन्छ नि।
चुप, बढ्ता जान्ने हुँदै रहेछ। ए तँलाई यो घरबार चलाउन कतिको गाह्रो हुन्छ भन्ने कुरा के थाहा?
किनेर चलाउन पो गाह्रो हुन्छ त, मागेर चलाउन त सजिलै हुन्छ नि।
फेरि थुतुनो चलाइने मेरी आमा यसले। जा भित्र गएर पानी उमालेर बस, म चिनी र चियापत्ती मागेर ल्याउँछु।
आमा, आज यता जाने होइन माग्न?
होइन, आज यतैपट्टि जाने हो।
म भए यता जान्थे, आमा उता गइन्। ए बैकुण्ठे, बैकुण्ठे, आऊ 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 छिटो आऊ।
कतिखेर तिम्रो आमा जालिन् र तिमीलाई भेटौँला भनेर लुकेर बसेको एक घन्टा भइसक्यो। अब एकछिन घर पछाडि लुकेर कुरा गरौँ।
एकछिन न, अब तिमीलाई भेट्न जानको लागि चिनी सक्यो भनेर बहाना बनाएकी थिएँ। अहिले फेरि भित्र चिनी देखिन् भने आमाले मार्छिन्। म यो पनि राखेर आउँछु, चिनी पनि लिएर आउँछु, अनि गुलियो चिनी खाँदै मिठो मिठो गफ गर्ने नि है।
अरे शिव, कति मुख च्यात्न सक्या यो बच्चाले, बिहानदेखि अहिलेसम्म रोको रोइ छ। अब दुध खुवाउँ भने म यसको आमा परिन, अब घुँडो चुसाउँ भने दुध आउँदैन। कस्तो फर्साद पर्या यो। नरो बाबु नरो, बाबु नरो, बा नरो, जे भन्दाखेरि पनि मान्दैन। अब के गर्ने होला त? यसलाई अब जसरी भए पनि दुध खुवाउनु पर्यो। आऊ बाबु आऊ, बुबु खाने आऊ, बुबु खाने आऊ।
नाइके, म त भैँसीको बुबु खान्न। हिजोको जस्तै भैँसीले पाइए गर्छ।
हिजो बाबुलाई भैँसीले पाइए गरे भएर आज गाईको बुबु खाने क्या?
गाईको?
गाईको
त्यसो भएदेखि तपाईँ पनि हिँड्नु न, तपाईँले गाईलाई भगाइदिनु, म गाईको बुबु खान्छु।
भइहाल्छ नि, त्यसो गर्ने त हो नि। ल हो ल ल ल ल, म गाईलाई फुल्याउँछु, तिमी बुबु खाऊ है।
हो?
खा बाबु खा, खा न खा।
हेत्तेरिका, अब दुध पनि खान खोज्ने डराएर पनि हुन्छ। त्यसरी होइन, यसरी खानुपर्छ। खोइ छाड त यता मलाई हेरी, यसरी खाने क्या, यसरी यसरी। मारिगयो नि त आम्लाले।